नमस्कार नानी बाबुहरू, तिमीहरूलाई फेरि पनि यस नानी बाबु कथा च्यानलमा स्वागत छ। सधैँ जसो आज पनि मैले अर्को कथा लिएर आएकी छु। आजको कथाको शीर्षक छ नीमको पात। लौ त सुरु गरौँ है त आजको कथा। एकजना राजकुमार ज्यादै उद्दण्ड, घमण्डी र उच्छृङ्खल प्रवृत्तिका थिए। उनी आफूभन्दा ठुलाबडाको अपमान गर्दा असाध्यै रमाइलो मान्दथे। राजकुमारको यस्तो चालचलनले सबैलाई दुखित र चिन्तित पारेको थियो। उनको उपभद्र व्यवहारदेखि सबै हैरान भएका थिए। राजा स्वयं पनि राजकुमारका चालचलनदेखि जनताका सामु लज्जित भइसकेका थिए। उनी राजकुमारको दुर्व्यवहारबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने उपाय सोचिरहन्थे। राजाले कैयौँ पटक राजकुमारलाई दुर्व्यवहार गर्नुहुन्न भनी सम्झाएका पनि थिए। उनले राजकुमारलाई दण्ड नदिएको पनि होइन, तर उनको कानमा बतास पसे पो। उखानै छ नि, कुकुरको पुच्छरलाई 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै राजकुमारको चाला पनि सुध्रिने कति पनि छाँट देखिएन। राजालाई सधैँ यही कुराको ठुलो चिन्ता भइरहन्थ्यो। राजाको चिन्ताको कारण भगवान बुद्धको कानमा पर्यो। राजालाई पीर परेको ठानी भगवान बुद्धले राजालाई डाक्न पठाउनुभयो। राजाले पनि भगवान बुद्धलाई भेटी राजकुमारका सबै वृत्तान्त सुनाए। राजकुमारको बानी व्यवहारलाई कसरी सुधार्न सकेला भन्ने विषयमा निकै छलफल भयो। उनी प्रजाहरूलाई सुख सुविधा होस् र आफूलाई पनि राजकुमारको दुर्व्यवहारबारे सुन्न नपरोस् भन्ने चाहन्थे। राजाले भगवान बुद्धसँग बिन्ती गरे, यो समस्या कसरी समाधान होला प्रभु? भगवान बुद्धले सान्त्वना दिँदै भन्नुभयो, दुखी नहुनुहोस् राजन, राजकुमार अवश्य पनि सुध्रिन्छन्। बरु उनलाई मैले भेट्न खोजेको छु भनेर पठाइदेऊ। यति सुनिसकेपछि राजा खुसी हुँदै दरबारतिर फर्किए। जे होस् उनी राजकुमारको चिन्ताबाट मुक्त पाइने भयो भन्ने हर्षले आनन्दित भए। उनले राजकुमारलाई भेटी भगवान बुद्धको सन्देश सुनाए। भोलिपल्ट राजकुमार भगवान बुद्धका अगाडि उभिए। आफूलाई किन बोलाइएको भनी बिन्ती गरे। भगवान बुद्धले अगाडि देखिएका बिरुवाका पातहरू टिपेर ल्याऊ भनी आदेश दिनुभयो। राजकुमारले पनि तुरुन्त पातहरू टिपेर ल्याए। भगवान बुद्धले भन्नुभयो, राजकुमार, तिमी ज्यादै आज्ञाकारी रहेछौ। अब तिमीले ल्याएका पातहरू सबै खाऊ त। राजकुमारले पनि पातहरू मुखमा हाले। उनी पात चपाउन थाले, तर उनले मुख बिगारे। उनले पातहरू चपाउन नसकी थुकिदिए। राजकुमारलाई नीमका पातहरू चपाएको थाहै भएन। तितोले गर्दा उनी एकछिन रन्थनिए। उनलाई बेसरी रिस उठ्यो। आफ्नो रिस नियन्त्रण गर्न नसकी सबै नीमका बिरुवा उखेलेर फ्याँक्न थाले। आफूले देखे जति सबै बिरुवाहरू उखेलेर भगवान बुद्धका सामु उभिए। भगवान बुद्धले राजकुमारसँग सोध्नुभयो, तिमीले किन यी सबै बिरुवाहरू उखेलेर फ्याँकेको हँ? राजकुमारले जवाफ दिए, भगवान, सानै छँदा त यस बिरुवाको पात यति तितो छ, ठुलो भएपछि त यसमा विष पो फल्ने हो कि, त्यसैले अहिले नै उखेलेर फ्याँकेको हुँ। राजकुमारको उत्तर सुनेपछि भगवान बुद्धले भन्नुभयो, राजकुमार, तिमी पनि अहिले बिरुवा जस्तै सानो छौ। तिमी मानिसहरूसँग तितो र मन नपर्ने व्यवहार गर्दछौ। यदि तिमीलाई पनि मानिसहरूले बिरुवालाई जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? यो कुरा सुनिसकेपछि राजकुमार छाँगाबाट खसे जस्तै भए। उनलाई आफूले ज्यादै नराम्रो गरेको रहेछु भन्ने लाग्यो अनि उनलाई आफ्नो भुलको पछुतो भयो। पछि उनको बानी व्यवहार असल हुँदै गयो। उनी सबै मानिसहरूका मन पर्ने भए।
आजको लागि यति नै। फेरि अर्को दिन यस्तै अर्को नयाँ कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। शुभरात्रि।